नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ नेपालभित्रको खबर र नेपालभित्रको खबरमा के छ भनेर तपाईँले हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ। र आज काठमाडौँ स्थित दिपज्योतिमा जलमग्न भएको छ भारी वर्षाका कारण। यो भिडियो अन्तिमसम्म हेरेर जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोला। यस्तै यस्तै भिडियोको लागि हामीसँग जोडिराख्नुहोला।
ल हेर्नुहोस् गाइस, यो विष्णुमती खोला काठमाडौँवासीहरूको लागि एकदमै खतरापूर्ण सङ्केत हो यो। यदि हामी काठमाडौँवासीहरू बेलैमाथि सचेत नहुने हो भने केही वर्षभित्र काठमाडौँका हरेक खोलाहरूले जसरी मानव जातिले प्रकृतिलाई विनाश गरिरहेको छ, प्रकृतिसँग खेलिरहेको छ, त्यसरी प्रकृतिले पनि मानव जातिसँग खेल्ने सम्भावना छ नभन्न भन्न सकिन्न। यो काठमाडौँको दिपज्योती एरिया, जुन सामाखुसीको दिपज्योती एरिया हो, नयाँ बसपार्क पुल जोडिने बाटो। यहाँ रातिको पानीले सबै घरहरू पसलहरू डुबान छ।
यसरी पसलहरू सबै डुबान छ। यो सहरी विकासको निर्माण गर्ने क्रममा हामी मानव जातिले विवेक नपुर्याउँदा उपज हो यो जस्तो लाग्छ। बिस्तारै हामी सजग भएनौँ भने अब केही समयभित्रै हामी काठमाडौँका प्रत्येक घरहरू डुबान रहनेछौँ। यो विष्णुमतीको करिडोर बाटो हो यो, सबै खोला हिँड्ने। वर्षभरि सरकारले बजेट खर्च गरेर पिच गर्छ, बर्खामा खोला हिँड्छ। त्यो कारणले गर्दा